शरीरहरू धेरै दुखिरहेको छ। अब जुन प्रकारको त्यो घटना घट्नुपर्ने घट्यो, त्यो नघट्नुपर्ने हो। किन भन्दाखेरिको म कुनै लिडरको हिसाबले आज म यो च्यानलमा बोल्न चाहँदिनँ। म मालेबुङ चिया बगानमा खटिखाने एउटा श्रमिक र श्रमिक भएर आज प्रत्येक चिया बगानमा 5 डेसिमलको विषय लिएर जागरुक गराउन श्रमिकहरूलाई जाँदाखेरि म पनि श्रमिक भएकोले गर्दाखेरि जुन प्रकारको म माथि एउटा प्राणघातक हमला भयो र धेरै मान्छेहरूले हात हतियार लिएर आएर जुन प्रकारको अब हामीमाथि गर्यो, त्यो घटनालाई लिएर हामीलाई जुन प्रकारको अहिले हामीमा एउटा अब जुन प्रकारको स्वास्थ्य अब अलिकति धेरै नै बिसन्चो छु म त। किन भन्दाखेरि मेरो सिटी स्क्यानिङहरू भयो, धेरैवटा प्रोसिजरहरू छ है। त्यसले गर्दाखेरि मलाई दुःख लागेको छ। डेमोक्रेसी भन्ने कुरा भन्थ्यो है, डेमोक्रेसी भनेर भन्थ्यो, तर पाहाडमा साँच्चै नै डेमोक्रेसी छैन रहेछ भन्ने कुरा मैले आफै भान गरेँ। र म प्रशासनलाई, चिया बगानवासीलाई प्रत्येक जग्गा गएर मैले आह्वान गरेको थिएँ, तपाईँहरूले जुन कुराहरू तपाईँहरूको छ हामीले आवाज उठाउँदैछु भनेर भन्दै भन्दा पनि हामीलाई हमला गरेको होइन, यो सम्पूर्ण 87वटा चिया बगानमा रहेको श्रमिकको हक र अधिकारको निम्ति लड्ने म एउटा श्रमिकमाथि मात्रै नभएर सम्पूर्ण चियाबारीको श्रमिकहरूमाथि यो अत्याचार भएको हो। यसको लागि यदि प्रशासनले दोषीहरूलाई चाँडोभन्दा चाँडो हिरासतमा लिएन, उहाँहरूलाई एरेस्ट गरेन भने हामी जोइन्ट फोरमको तर्फबाट साथीहरूले के कस्तो प्रकारको एउटा रणनीति तयारी पार्नु भएको छ, त्यो रणनीति अनुसार हामी साँचो नै डेट तय गर्छौँ। हामी स्वास्थ्य ठिक भए पश्चात त्यो डेट तय गरेपछि श्रमिकहरूलाई हामी यस मिडिया मार्फत आज नै म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जुन दिन जोइन्ट फोरमले तपाईँहरूलाई सडकमा ओर्लिने तपाईँहरूलाई एउटा निवेदन गर्छौँ। हामीले भनेको थियौँ तपाईँहरूलाई गेट मिटिङमा, अब तपाईँहरूको जरुरत हामीलाई चाहियो, तपाईँको हक र अधिकारको निम्ति हामीले यो प्रकारको एउटा मार्ने षड्यन्त्र गर्छ भने तपाईँहरू पनि एकबद्ध भएर सडकमा आइदिनुहोस् भनी तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु।
स्वास्थ्यमा के कसो भयो है, हिजो एडमिट हुनुभएको थियो अनि अहिले के कसो बताइदिनुहोस् न।
अब विशेष त हामीलाई त इन्टरनल इन्जुरी ज्यादा भएको कारणले गर्दाखेरि अहिले अलिक त अब दुखाइ त निकै नै छ, भन्दा पनि डक्टरहरूले दबाईहरू दिएको छ है। धन्न अब अलिकति हड्डीहरू चाहिँ अलिक सलामत देखियो एक्सरेमा, तर अब यो जुन छातीको एकपाटा अनि यतातिर क्या निकै नै दुखाइ छ हाम्रो, किनभने त्यहाँ त अब गोली खेलेको नि त हामीलाई त अब अचानक आक्रमण गरेको हो है। हामी त अब शान्तिपूर्ण त्यहाँ त वातावरणमा मिटिङ सुरु गर्नु आँट्दाखेरि आक्रमण भएको कुरा हो। त्यसले गर्दा अलिकति इन्टरनल इन्जुरी चाहिँ ज्यादा भएछ क्या। त्यसले गर्दाखेरि अब अहिले रेस्टमै छौँ हामी, अहिले रिकभर चाहिँ हुँदैछ।
ए हजुर, डक्टरले चाहिँ के भन्नुभयो है?
डक्टरले चाहिँ अब भरे अब अर्थोपेडिक्सलाई हेरेर है, यो जुन हड्डीको डक्टरहरू हेरिकन त्यहाँदेखि उहाँहरूले हेरिदिनुहुन्छ।
ए हजुर, अब तपाईँहरूको है, तपाईँहरू त यहाँ हुनुहुन्छ नि है, तपाईँहरूको भावी कार्यक्रम चाहिँ के कसो रहेको थियो होला आज अब यहाँ?
अब हामीले चाहिँ हेर्नुहोस् है, 24 घन्टाको अल्टिमेटम दिएको छौँ पुलिस प्रशासनलाई पक्रिनु। 24 घन्टामा पनि यदि पुलिस प्रशासन विफल हुन्छ र पक्रिनु पाउँदैन भने हामी सारा दार्जिलिङको जोइन्ट फोरमको जनता सडकमा उत्रिन्छौँ भाइ। यो चाहिँ हाम्रो हो।
ए हुन्छ हुन्छ।
ल हुन्छ।
तपाईँको स्वास्थ्यमा के कसो हिजो एडमिट भएकोदेखि बताइदिनुहोस् न।
स्वास्थ्य त अब साथीले पनि भन्नुभयो, हामीलाई इन्टरनल इन्जुरी चाहिँ छ, बाहिर त्यति चोट नलागे तापनि धक्कामुक्कीहरू अब थुप्रैजनाले मिलेर हामीलाई लछार पछार पार्ने कामहरू गरेको छ। अनि गाडीमा पनि हात हतियारहरू धेरै थियो भन्ने कुरा हाम्रो चालकले पनि बताइसकेको छ है। र हामीलाई मार्ने प्लानै हो, एउटा सुनियोजित षड्यन्त्र थियो। र अब यति भन्न चाहन्छु, त्यो सभासद ढेन्डुप पाख्रिन सभासद भगवान होइन, ऊ जनताको सेवक हो है। जनताले बोलाएर हामी त्यहाँनिर एउटा हामीलाई धन्यवाद ज्ञापन प्रोग्राम पनि थियो र 5 डिसेम्बर विषय पनि उहाँहरूले बुझ्नु चाहेको थियो। तर एक्कासी आएर ढेन्डुप पाख्रिन अनि उसको एउटा गुन्डाहरू मिलेर हामीलाई प्राणघातक हमला गर्यो। ठिकै हो, यो अब सरकारले चालेको जुन चाल थियो त्यो चाललाई ढाकछोप गर्नुको लागि जुन सत्तामा भएको यो नेताहरूले गुन्डाइजम गर्दैछ, तर जनताले सत्ताबाट एक स्टेप झाऱ्यो भने छक्का बनाउनु बेर लाउँदैन। र हामीलाई मारेर कुटेर पिटेर जनताको आवाज बन्द गर्छु भन्छ होला। हामी यति भन्छौँ, हाम्रो अन्तिम साससम्म जनताको लागि हामी लडाइँ लड्नेछौँ।
हजुर, तपाईँको स्वास्थ्यबारे है डक्टरले चाहिँ के बताउनु भएको छ है?
हाम्रो विशेष गरी अलिक इन्जुरी, अझै बेसी इन्जुरी हाम्रो धिरज राईज्यू, उहाँको सिटी स्क्यान पनि गरियो। हाम्रो चाहिँ जुन एक्सरे गरिएको छ त्यसको अर्थोपेडिक सर्जन आएर चाहिँ अहिले हाम्रो यसको ब्रिफिङ दिनुहुन्छ, त्यहाँबाट मात्रै पत्ता लाग्छ। धन्यवाद।